होइन, त्यो घटना नघटेको कारणले अटर्नी जेनरलको अफिसबाट मुद्दा नचल्ने गरी फैसला भयो। त्यही सच्चाइ हो, त्यही कुरा मात्र।
यसमा चारजना फरार अभियुक्तहरू छन् र त्यसै गरी त्यो वारदात स्थल जहाँ चाहिँ बम विस्फोट भएर ट्र्याक्टरमा लोड गरेर मृतकलाई लगेर चाहिँ जिउँदै जलाइयो, इँटाको चाहिँ भट्टामा चिम्नीमा भन्ने चाहिँ जुन ट्र्याक्टर हो त्यसको नम्बर खुलेको छ, त्यसको दर्ता बुझ्नुपर्नेछ र चाहिँ त्यो त्यतिखेरका घटनाका घाइते एकजना चाहिँ नाउँ उल्लेख नगरौँ, निजको चाहिँ फोरेन्सिक टेस्ट, मेडिकल टेस्ट गर्नुपर्ने आधार यो आधार भएको हुँदाखेरि म्याद थप हुनुपर्छ भनेर मैले चाहिँ त्यहाँ बहस गरेको छु र चाहिँ त्यसलाई चाहिँ त्यो त्यस्ता गरी चाहिँ सम्पूर्ण कुरा आएको हुँदाखेरि म म्याद थप हुने।
राजपुर फर्दवाका 52 वर्षीय मोहम्मद आफताब आलम काका शेख इद्रिसको प्रभावबाट राजनीतिमा प्रवेश गरेका हुन्। आलम 2054 सालमा भौतिक योजना तथा निर्माण सहायक मन्त्री, 2057मा वन मन्त्री, 2058मा भूमि सुधार र 2065मा श्रम तथा यातायात मन्त्री भएका थिए। आलम कंग्रेसका केन्द्रीय सदस्य तथा रौतहट जिल्लाका पूर्व सभापति हुन्। 12 वर्षअघि ईट्टाभट्टामा जलाएर दुईजनाको हत्या गरेको अभियोग लागेका सांसद मोहम्मद आफताब आलमलाई गत आइतबार प्रहरीले पक्राउ गरेको छ। सर्वोच्च अदालतले उनलाई नियन्त्रणमा लिई कानुनी कारबाही गर्न 7 वर्षअघि आदेश दिएको थियो। त्यसयता उनी दुई पटक सांसद सदस्यमा प्रतिस्पर्धा गरिसके। 2070मा हारे र 2074मा जिते। सर्वोच्चको आदेश फैसला कार्यान्वयन निर्देशनालयले जिल्ला प्रहरी कार्यालय रौतहटलाई पक्रन पटक पटक आदेश दिँदै आएको थियो। पद र सत्ताको प्रभावमा उनी बच्दै आएका थिए। रौतहट 2बाट प्रतिनिधि सभामा निर्वाचित आलम आइतबार बिहान पिप्रबा भगवानपुरमा पक्राउ परेका हुन्। भारतीय नम्बरको BR 06 PE 1202 नम्बरको गाडीमा उनी वैवाहिक कार्यक्रममा जाँदै थिए। गौरचन्द्रपुर सडक खण्डको इद्रिस गेट नजिकै प्रहरीले समातेको हो। उनलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। जिल्ला अदालतबाट आइतबार म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइने जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी नवीन कार्कीले बताए। 2064मा भएको पहिलो संविधान सभा चुनावको अघिल्लो रात चैत 27मा भएको बम विस्फोटमा घाइते भएका युवाहरूलाई जलाएर हत्या गरेको घटनाका आरोपी उनलाई प्रहरीले पक्राउ गरेको हो। पूर्व मन्त्री शेख इद्रिसको पुरानो घरमा बम विस्फोट हुँदा पिन्टु भन्ने 24 वर्षीय त्रिलोक प्रताप सिंह र अर्का 22 वर्षका ओसी अख्तारको ज्यान गएको थियो। राजपुर गाउँ नजिकैको इट्टा भट्टामा जलाएर प्रमाण नष्ट गरेको भन्दै 2065 वैशाख 9मा पिन्टुका बुबा श्रीनारायण सिंह र ओसी अख्तरकी आमा रोक्सना खातुनले सांसद अलाम, उनको भाइ महताब सहित मोबिन अलाम, शेख भदै र शेख सावज विरुद्ध किटानी जाहेरी दिएका थिए। पीडित परिवारको जाहेरीपछि 2065 असार 30मा महान्यायाधिवक्ता कार्यालयले रोक्सना खातुन वादी रहेको मुद्दामा कोही माथि मुद्दा नचलाइने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालय मुद्दा नचलाउने निर्णयपछि पीडित श्रीनारायण सिंहले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। सर्वोच्चले 2069 जेठ 16मा मुद्दाको गम्भीरतापूर्वक अध्ययन गरी प्रचलित कानून बमोजिम कारवाही गर्ने आदेश दिएको थियो। अदालतको आदेश नमानेको भन्दै पीडित पक्षले 2073मा जिल्ला प्रहरी कार्यालय रौतहट विरुद्ध मानहानि मुद्दा दर्ता गराएका थिए। निर्देशनालयले 2075 चैत 8 गते जिल्ला प्रहरी कार्यालयलाई ताकेता गर्दै मुद्दाको अनुसन्धान गर्न पत्राचार गरेपछि घटनाका मुख्य आरोपी आलमलाई प्रहरीले पक्राउ गरेको हो। सर्वोच्चको आदेश अनुसार आलमलाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गर्न पक्राउ गरिएको डीएसपी कार्कीले जानकारी दिए। अन्य आरोपी भने फरार छन्। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए हामीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु भने नभुल्नुहोला। हस् त आजलाई यति नै, फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।